लासो फ्यापुला दर्शक नमस्ते, सेवा सेवा र सबै सबैमा म रूपन तामाङ आए फेरि आज नयाँ भिडियोको साथमा। घाम यस्तो खतरा लागिरहेछ यहाँ है। अहिले यहाँ दिउँसोको 4 बज्यो होइन, 4:30 भएछ। अनि म चाहिँ आज तामाङ समाजको एउटा प्रोग्राम भइरहेछ अनि उक्त प्रोग्राममा सहभागी हुन गइरहेको छु। तामाङ भाषामा ठ्याक्कै त्यसलाई के भन्छ भन्दाखेरि के भन्छ हौ, ओङ थाप्ने भन्छ क्या, ठ्याक्कै बिर्सेछु फेरि। त्यो भनेको चाहिँ लामाहरूबाट चाहिँ हामीले केही आशिषहरू लिने, त्यही भनेर बुझौँ न अहिलेको लागि। सो त्यो कार्यक्रम छ। अनि म चाहिँ धर्मकर्ममा पनि हल्का आस्था राख्ने मान्छे हो। आफूले त्यस्तो झारफुक केही गर्न नजाने तापनि त्यो पनि धर्मकर्महरूमा यसो आफ्नो हुन्छ नि त, सो त्यस्तो कुराहरूमा इन्ट्रेस्ट राख्ने मान्छे हो। त्यो भएकोले गर्दाखेरि म चाहिँ यहाँ जाँदैछु। अनि म चाहिँ खासमा थाहा थिएन यो कुरा मलाई। अनि मेरो साथीले मलाई फोन गरेर भन्यो क्या, यस्तो यस्तो छ, जाउँ नजिकै हो, साइकलमै जानुपर्छ भन्ने कुरा गरेको हुनाले गर्दाखेरि साथी चाहिँ जस्ट कामबाट निस्केर अहिले रेडी हुँदैछ। अनि म चाहिँ जाँदैछु। अब बाटोमा हाम्रो भेट्ने प्लान छ। गर्मी यति धेरै छ, अब के गर्नु, अर्काको ठाउँमा बसिसके पछाडि यहाँनिर झारफुक यता त्यता भन्ने कुरा खासै अब अलिक असम्भव भन्ने जस्तै नै हुन्छ। अनि म चाहिँ धर्मकर्ममा पनि अलिअलि इन्ट्रेस्ट राख्ने मान्छे, एउटा परापूर्वकालदेखि नै घरमा बाउ बाजे सबैजनाले मान्दै आइरहेको हुन्छ नि, भएको हुनाले गर्दाखेरि यस्तोमा इन्ट्रेस्ट राख्ने मान्छे। ऊ त्यहाँ आउने चाहिँ मेरो साथी जस्तो यसो हेर्दाखेरि होइन, यो साथी चाहिँ मेरो साथी जस्तो यसो हेर्दाखेरि साइकल कुदाइ हेर्दाखेरि हो, ल आइपुगेछ साथी। म त उहाँ पुगेर फर्केको नि। अनि
यो बुद्ध धर्ममा सबैभन्दा ठुलो भगवान कुन हो भनेको चाहिँ त्रिरत्न हो है। त्रिरत्न भनेको चाहिँ सबैभन्दा ठुलो भगवान कुन हो भने त्रिरत्न। त्रिरत्नभन्दा ठुलो अरू कुनै पनि हुनुहुन्न। त्रिरत्न भनेको बुद्ध, धर्म, फेरि मेरो त मिलेछ नि, बुद्ध त भनेको छ भन्ने चाहिँ नभनिदिनुहोस् है। कुन हो भन्दाखेरि त्रिरत्न हो। त्रिरत्न भनेको त्रि भनेको तिनवटा हो है, रत्न भनेको अमूल्य भनेको होइन, यानि बहुमूल्य है, यानि किनेर किन्नै नसक्ने होइन। हो उहाँ तिनजना चाहिँ अनि हाम्रो यो बुद्ध धर्ममा उजुक्सु भन्नुहोस् त, उजुक्सु है।
उजुक्सु।
कुन भनेको रत्न हो, सुम भनेको तिन है, उजुक्सु है।
उजुक्सु भने जस्तो नि, उजुक्सु नै भनेको।
आज अलिक प्रश्न भनेको होइन है।
ल नयाँ कुरो जान्यो होइन।
अब यति भन्दै म यो सिल हजुरहरूलाई ग्रहण गर्न चाहन्छु। यो सिलले चाहिँ के भन्छ भन्दाखेरि आजदेखि चाहिँ यो कपाल काटेर अनि तपाईँहरू यो मैले तपाईँलाई कपाल काट्छु, यो सिल तपाईँलाई प्रदान गर्छु। यो प्रदान गर्दाखेरि चाहिँ अनि तपाईँले स्वयं एउटा साधारण व्यक्तिबाट लिएको नसम्झिनुहोस्, त्यसको भन्नु लागेको थियो तपाईँले अन्यथा पनि नलिनुहोस्, फेरि म ठुलो व्यक्ति भन्नु लागेको होइन। किनभनेदेखि तपाईँले अनि साधारण व्यक्तिबाट लिएको सम्झ्यो भने साधारण व्यक्तिको पुण्य तपाईँलाई प्राप्ति हुन्छ। मेरो पूर्वदेखि नै मेरो पूर्व मेमेहरू ममहरू हामीले चाहिँ बुद्ध धर्म अप्नाएको थियो। मर्दा पर्दा हरेक कुरामा चाहिँ लामा गुरुहरू हामीले चलाउँछ, त्यस कारण हामी बुद्धिस्ट भएको भन्ने हामी प्रायः प्रायः जस्तोमा हाम्रो एन्सर, हाम्रो उत्तर यही नै आउँछ। र यो वास्तविकतामा चाहिँ यो सरासर के छ भन्दाखेरि त्यो अलिकति नबुझेको र अलिकति अज्ञानताको यो नबुझेको कारणले गर्दाखेरि हो। अब वास्तविकता हामी बुद्धिस्ट हुनुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ शरण गमनको शील चाहिन्छ। त्यस कारणले गर्दाखेरि विशेष हामीलाई यो शरण गमनको शील नभएसम्म चाहिँ हामी वास्तविकता विशुद्ध बुद्धिस्ट पनि हुन सकिँदैन।
ढोक्ने तरिका सिकाउँदै एकपल्ट फेरि। बुढी औँला भित्र हाल्ने।
बुढी यहाँ जापानिजहरूले त अब 45 डिग्री यस्तो रहेछ, गाह्रो छ।
ढोकाए, राम्रो ढोकाए। कसरी ढोक्ने सिकाउँदा एकपल्ट।
1, 2, 3, 4,
ओ स्याबास। अहिले चाहिँ तामाङको छोरा छ देखेँ।
हिजो अस्ति यो हाम्रै जापानमा भूकम्पमा मृत्यु हुने उहाँहरूको लागि पनि सुखवती भवनमा बास पाओस् भन्ने कामना गर्दै र त्यस्तै गरिकन सम्पूर्ण विश्वमा छरिएर रहेका मातापिता रूपी प्राणी उहाँहरू सम्पूर्णको लागि सुख शान्ति, दीर्घायु, समृद्धि र उत्तर उत्तर प्रगतिको कामना गर्दै आजको मेरो यो प्रवचन यहीँ स्थगित गर्न चाहन्छु। धन्यवाद। थुजेछे फ्याफुल्ला लसो।
लासो फ्याफुल्ला।
यो जुन देखिरहनु भएको छ सबैजना बौद्ध धर्मावलम्बीहरू मात्रै हुनुहुन्न होला यो भिडियो हेर्ने। त्यो भएकोले गर्दाखेरि यहाँलाई थोरै म बुझाइदिइहाल्छु। यसरी लामाहरूबाट चाहिँ यो हामीले आशिष लिए जस्तो देखिरहेको छ हेर्दाखेरि, यसलाई चाहिँ तामाङ भाषामा वङ थाप्नु भन्छ। मानव जीवनमा विभिन्न खालका समस्याहरू आउँछ होइन, दुःख पीडाहरू हुन्छ, यस्तो चिजहरू चाहिँ नभइदियोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूबाट आशिष ग्रहण गरिरहेछौँ। यो चाहिँ हरेक समाज अनुसार धर्म अनुसार चाहिँ फरक हुन्छ।
घाँटीमा एउटा हातमा।
ए हुन्छ। यो भनेको चाहिँ भगवानको नाममा चढाउनु भएको यहाँको व्यक्तिहरूले चाहिँ हामीलाई अब भगवान्ले त अघि नै लगभग खाइसक्नुभयो होला, त्यो भएपछि अब यता ओरिजिनल भगवान्हरू चाहिँ यता छ। ल हेरौँ, अब बोक्रासँगै खान्छ है भगवान्हरूले फेरि।
ओरिजिनल भगवान् हो।
अब चाहिँ हामी यस कार्यक्रमको अन्तिम चरणमा छौँ। सबजनाले यहाँनिर यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूले प्रसादी कार्यक्रम पनि लिइसकेर अब चाहिँ यो अन्तिममा यहाँनिर यस कार्यलाई सम्पन्न गराउनको लागि मुख्य भूमिका खेल्नुहुने व्यक्तिहरूलाई चाहिँ विशेष कार्यक्रम यो मायाको चिनो वितरण कार्यक्रम छ, जुन चाहिँ निरन्तर अगाडिदेखि नै भइरहेछ। अनि देख्न सकिन्छ हामीले हाम्रो धर्म संस्कृतिहरूलाई देश विदेशमा रहेर पनि चाहिँ यसरी जगेर्ना गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ यो एउटा नयाँ पुस्ताहरूको लागि चाहिँ यो एउटा जानकारी पनि हो। अनि म चाहिँ यसरी तामाङको छोरा भए तापनि नेपालमा हुँदाखेरि यसरी तामाङहरूको चाहिँ कार्यक्रमहरूमा खासै उपस्थित भएको थिइनँ। हुन त मेरो उमेरले पनि सायद त्यो बाटो नदेखाएर होला र जापान आएको 3.5 वर्षको अन्तरालमा चाहिँ मैले यो मेरो यो तामाङ समुदायहरूको दोस्रो कार्यक्रम भन्नुपर्छ। पहिलो चाहिँ यहाँहरूले पनि देख्नु भएको थियो होला, जुन केही समय अगाडि ल्होसार भएको थियो यहाँनिर। उक्त कार्यक्रमको भिडियोहरू चाहिँ मैले सामाजिक सञ्जालहरूमा राखे तापनि फुल भिडियो चाहिँ युट्युबहरूमा राखेको थिइनँ। अनि यो भिडियो चाहिँ युट्युबमा स्पेसल आउँछ। एकदमै धेरै खुसी लागिरहेछ यहाँ अर्को ठाउँमा आएर रात दिन दुःख गरे तापनि यसरी हामीले हाम्रो धर्म संस्कृतिहरूलाई चाहिँ समय अनुसार यसरी जगेर्ना गर्नु पाउँदा एकदमै धेरै खुसी लागिरहेछ। जहाँसम्म लाग्छ अब यो हामी एकदमै धेरै अन्तिम चरणमा आएका छौँ। नेक्स्ट डे यहाँहरूसँग फेरि पनि हामी भेट्ने नै छौँ भन्दै अहिले चाहिँ म यहाँको यो अन्तिम दृश्य यहाँहरूलाई देखाउँदै, धेरैजना त गइ पनि सक्नु भएको छ। समय एकदमै धेरै फड्को मारिसकेको छ, 8:49 रातिको। भन्दै भन्दै यहाँहरूबाट पनि अब ओझ्लिने अनुमति चाहन्छु। हस्, धन्यवाद।